ལ་གང་ལ་མ་ཐོས་པའི་ལ་ཐོས། ལ་པི་མོ་ཆོས་ཀྱི་འཁོར་ལོ་ཡིན།
गुड मर्निङ प्रस्तर, नमस्कार यहाँ सबैजना। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै तपाईँहरूलाई नयाँ भ्लगको सुरुवात गरेको छु। अनि अहिले चाहिँ यता पूजाको यो मलम लगाइरहेको छु है, त्यही भएर अलिकति हल्का डिस्टर्ब भइरहेछ है। अनि आजबाट चाहिँ हाम्रो यात्रा फेरि जर्नी फेरि सुरु भएको छ। अनि त्यही भएर अब चाहिँ हामी फेरि जाँदैछु। अनि म पूजासुजा सबै गरेँ मैले होइन, पूजासुजा सबै गरिसकेँ। अब चाहिँ सिर्फ सामान पनि सबै हाल्छु कि बच्चाहरूले चक्लेट सबै पुगेको छ, बिस्कुटहरू पुगेको छ, त्यही मात्रै छ। अनि ग्याजेट चाहिँ मैले चाहिँ गोप्रो यहाँ छ, अनि ड्रोन मैले तल हालिसकेको छु हिजो नै। अनि त्यही हो, खासै अरू केही पनि बोक्नु पर्दैन। अब खाजा खाने, खाजामा सिम्पल बनाएको छु, रारा खाएर जाने कि भेजिटेबल पुरा भेजिटेबल हालेको छ, रारा हालेर मजाले हालेर खाएर जाने है त। अब सिधै खाजा खाएर तल भेट्ने गाडीमा है त। हाम्रो यात्रा सुरु भयो। आज चाहिँ हाम्रो हलास काठमाडौँदेखि हलासीसम्म यात्रा बिस्तारै जाने हो।
अगाडि त्यत्रो छ, पछाडि राख्छ।
अनि त्यो त फाइदा त किन भएन त नि, तिमीले त्यहाँबाट समात्छ अनि खिच्छ, पछाडिबाट खिच्छ, कुरा गर्छ हामीले। अनि अहिले चाहिँ हामी घरबाट टक्क निस्के। यो चाहिँ त्यहाँ राख्न त्यो चाहिँ बाहिर के अरे ढोकाको बाहिर साइड हो र उ गर्ने क्या। कस्तो मजाको क्लियर आएको है।
प्लास्टिकको पछाडि पो राखेको छ।
कहाँ छ? हो, त्यो मात्रै सजिलो हुन्छ भनेर। ओपन गरेर राख न, ओपन गरेर पछाडि। अहिले चाहिँ हामी गौशाला पुग्यो है। यो गौशालाको बाटो यहाँबाट चाहिँ आमा कत्रो ठुलो गाडी आएको कहाँ कुन चाहिँ गाडी गरेर यत्रो लामो तराईदेखि आएको छ। यसो हेर्दाखेरि कति लामो रहेछ गाडी त, पुरा साइडलाई दिइरहेछ, ठिकै छ। हल्का हुस्सु लागेको छ मजाले, हुस्सु लागेको छ। अहिले चाहिँ हामी एयरपोर्ट पछाडि जडीबुटी पेप्सी कोला। अब बाटो नराम्रो आयो यहाँबाट चाहिँ। आम्मामा, अब त बाटो त यस्तै यस्तो हो, उतासम्म पुरै बनाउँदैछ, बेस हाल्दै रहेछ त, सब त बेस हाल्दै रहेछ, उता पनि बेस हालिसकेको रहेछ। राम्रो बनाएको छ बेस सेस हालेर त। धेरै राम्रो बनाएको छ बाटो जस्तो हुन। माथि माथि चाहिँ धेरै सकाएको छ क्या। अस्ति यस्तै थियो, अस्ति योभन्दा खत्तम थियो त्यो पाखामा। अस्ति We are going up. बनेपामा कस्तो माटो हालेको छ कि यता पहाडै बनाएको छ। ओइ त अग्लो भयो म कति बाटो अग्लो हुन्छ, मान्छे घर सबै मुनि पर्दछ त। यत्रो उचाल्ने हो नि त नि, यत्रो उचालेपछि यताको मान्छे घर त एक तल त भुइँ मुनि पर्दछ। बिहामा चुकसै खेल्ने क्या। यहाँ चाहिँ पानी कस्तो जम्छ नि, त्यो माथि उचालेको नि पानी बस्छ, बेसी जम्छ नि यहाँ। अब चाहिँ हामी धुलिखेल पुग्यो। यस्तो राम्रो बना धुलिखेल। हो झन्नै कस्तो गरेर लाग्यो क्या आमामा, हेर तल दुख्ने डोलोले बिजोग बाटो त। धुलिखेल पुग्यो। या
No.
You guys can go back. खै
Sleep, sleep,
यो चाहिँ पिच गरेको ठाउँ चाहिँ कति राम्रो छ क्या।
Uncomfortable.
Do you happy? अब हामी यहाँबाट यता जाने हो, तल गयो भने जिरी जान्छ, अनि यताबाट दाहिने गयो भने चाहिँ अब दाहिने गयो चाहिँ हाम्रो सोलो जाने बाटो नि। मालसोको चाहिँ जिरी जाने, दोलखा जाने, चरीकोट जाने।
यो बाटो 2 वर्षपछि बल्ल गयो।
त्यहाँ सोलो।
सोधिदिउँ।
बाटो टर्निङै टर्निङ भएर म कतै बस्ने।
काभ्रे पुग्यो, काभ्रे।
काभ्रे त अहिले पुगेको छैन,
काभ्रे त्यहाँ भन्दै काभ्रे।
काभ्रे पुग्न टाइम लाग्छ अहिले त।
हो। What?
अहिले चाहिँ म चाहिँ यस्तो ठाउँमा बसेको के, पत्ले गाउँ दाहाल डाँडा भन्ने ठाउँमा चिया खाँदैछु। एक कप चिया खाँदै अनि आमा यता रेस्ट, आमालाई चाहिँ रेस्ट गराउनु लगाएको। अनि आमा बमिट धेरै गर्नुभयो कि, त्यही भएर रेस्ट गर्नु लगाएको। अहिले तेन्जिङ पुल्छ। खै तिम्रो के गर्छ भित्र? पुरा तातो पारेर चिप्स खाँदैछ, बडा चिप्स खाएको त छादोस् भने थाहा भयो मैले। अनि यहाँबाटको भ्यूहरू यस्तो छ, दामी छ है। पुग्नुपर्ने चाहिँ कहाँ तल्लो तल्लो कहाँ पुग्नुपर्छ क्या यहाँबाट चाहिँ भयो होइन। अनि यहाँको सिनहरू चाहिँ यस्तो छ, जुन मैले एक कप चियाको स्वाद लिएको ठाउँ चाहिँ यस्तो छ। चिसो छ, बबाल चिसो छ, पुरा चिसो भइरहेछ, जाडो भइरहेछ। मलाई चाहिँ माथितिर सबैतिर खिच्न मन लागेको थियो क्या, तर माथितिर चाहिँ अब सबै ठाउँ यस्तै हो बाटो है। अनि यस्तै बाटोहरू चाहिँ आयौँ क्या आज चाहिँ म होइन। अनि जब ठ्याक्कै नेपाल थोकसम्म त्यस्तो छ अरे होइन, अनि ठ्याक्कै म यो चाहिँ अलि बकुन्डो बेसी हो क्या, बकुन्डो बेसीबाट अलिक तल मुनि चौरमा हो क्या। अनि बकुन्डो बेसीको त्यो कुनादेखि लिएर नेपाल थोकसम्म खत्तमै छ भनेर सुनेको थिएँ होइन बाटो चाहिँ। अनि अहिले चाहिँ साँच्चीकै यो ठाउँ हेर्दा त अघि माथिदेखि यत्रो छ, मैले पुरा खिचिनँ क्या, अहिले चाहिँ बल्ल खिच्यो होइन यो बाहिरको चाहिँ। तर साह्रै खतरा छ हो बाटो, तर विचार गरेर आउनुपर्छ बाटो होइन। तर जुनै गाडी पनि आउँछ, जस्तो गाडी पनि आउँछ, सबै सानो ठुलो सबै गाडी आउँछ होइन, चिन्ता नलिकन लिएर आउन सक्नुहुन्छ तपाईँ। अहिले म चाहिँ नेपाल थोक भन्ने ठाउँसम्म जाँदैछु होइन। त्यहाँसम्म यात्रामा कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ अगाडि हेर्दै जाउँ। तर अहिले चाहिँ यो खोलाको किनारको चाहिँ तपाईँहरू इन्जोय गर्नु होला है। यस्तै छ खोलाको इन्जोयहरू, के गर्नु त है। यही बाटो अनि त्यसपछि पानी देखाउँदै हिँड्दै गर्छु है म है, तपाईँहरूलाई मजाले हेर्नुहोस्। अरू त खासै केही छैन हो, त्यस्तो राम्रो नराम्रो त केही छैन, बाटो त्यस्तो छ, त्योभन्दा अरू केही छैन। अनि आमा लिएर आएको छु, छोरी लिएर आएको छु, अनि त्यसपछि छोरा लिएर आएको छु अनि अलिकति नाक बन्द भयो क्या मलाई चाहिँ। अनि त्यही भएर म चाहिँ अहिले चाहिँ यस्तै बाटो भए पनि बिस्तारै लिएर हिँडिरहेको छु अगाडि होइन। तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्छ, यस्तो खालको ब्लगहरू मनपर्छ भने यस्तै हाल्नु पऱ्यो, अनि अर्को मनपर्छ भने चाहिँ अर्को हाल्नु पऱ्यो क्या। तपाईँहरूले यसो विचार गर्नुहोस् न। अहिले चाहिँ मैले चाहिँ माइक हालेर बोलेको क्या, क्यामेरा चाहिँ मोबाइल चाहिँ बाहिर छ। अनि मैले क्यामेरामा टक्कै चाहिँ मैले चाहिँ मोबाइलमा चाहिँ क्यामेरा फिट के अरे क्यामेरा पऱ्यो माइक फिट गरेर चाहिँ बोलिरहेको छु। सायद क्लियरै आयो होला है जस्तो लाग्छ, भयो एडिट गर्दा थाहा हुन्छ कस्तो आएको छ। जस्तो आयो त्यस्तै राख्नु छु। अनि यहाँदेखि त्यहाँसम्मको चाहिँ बाटो त सम्झेर सम्झेर त्यो ठाउँ छैन बाटो, खतरा छ बाटो। कति पो भनेको थियो त, 25 किलोमिटर कि 30 किलोमिटर यस्तो छ बाटो छ भनेर सुनेको थियो। त्यहाँसम्म जाँदाखेरि त बिजोग हुनु त, तर पनि ठिकै छ, बिस्तारै जाने हो, धेरै स्पिड जानु पनि पर्दैन। अनि वारी जाने पारी जाने, वारी जाने पारी जाने गर्दैछ। यस्तै छ बाटोहरू, ठिक छ, म माइन्ड गर्दिनँ नि त, ठिक छ त। ल बल्ल हामी पनि मुलकोट पुग्यो, बल्ल मुलकोट पुग्यो। यो चाहिँ मुलकोटमा हामी आमाहरू, आमा, छोरी अनि छोरा, यता मेरो गाडी, अनि हामी सुकुटी बिच मात्र भन्ने पुगेछ कि। यहाँ चाहिँ मुलकोट ठ्याक्क पुग्यो। यो चाहिँ मुलकोटको मेन इन्ट्रेन्स हो, यताबाट भित्र जाने हामी। यता हो, यता बाटो, त्यही भएर बल्ल पुग्यो। ल आज चाहिँ क्वालिटीमा
यो हेर्नु न पापा, यो हेर्नु न, वासरुममा हेर्नु न।
के बसेको? खोइ। के रहेछ वासरुम यस्तो?
टोइलेटमा हेर्नु।
आमाम, वासरुम कत्रो लामो हो आमाम।
टोइलेट त्यहाँ छ।
सिम्पल छ टोइलेट, सिम्पल छ।
सिम्पल होइन।
रुमै हो, सिम्पल छ। यो खतरा टिभीहरू छ, एउटा एसी छ, चिसो आउँदैछ अहिले चाहिँ। अनि यहाँतिर कप कफीको रहेछ, कप रहेछ, क्लोजेट रहेछ, एउटा दराज रहेछ।
क्लोजेट छ।
अनि यहाँ दराजको माथि पनि ढोका रहेछ। अनि त्यही खास केही छैन छ, टेलिफोन रहेछ, रिमोट रहेछ। अनि त्यसपछि यति हो, केही छैन। यो सिम्पल खालको, सिम्पल टाइपको हो यो। अनि म यहाँ छु। अनि हामी चाहिँ एक घन्टामा आइपुग्यो। र अब एउटा कफी खानु पऱ्यो, चिया खानु पऱ्यो, त्यो हो कि मजाले।
भात सात खाएँ होइन, भात सात खाएँ। अब के गर्ने गर्ने भयो क्या, अनि त्यही भएर खोजी चेन लगाइदिनु छ, के गर्ने भयो। अनि त्यही भएर हामी चाहिँ टक्क लगाएर बिचतिर जानु पऱ्यो क्या रहेछ।
छ बाटो छ।
अनि खासै अब
And also I got hurt by the swing.
उयो माथि डाँडा चाहिँ ऊ छ क्या, ऐना ऐना भएको चाहिँ त्यो माथि हो होइन।
Very, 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 very bad.
अनि त्यही भएर माथिबाट
अब भोलि बिहान म माथि जान्छु है।
अनि यहाँ
Papa, can I tell you which swing I got hurt?
Which पनि घर
भर्खरै कलरिङ बनाइरहेछ
कुनमा
त्यो।
That wood one.
O
I got hurt over.
पुरै पुरानो घर रहेछ क्या होइन, पुरानो घर।
And it hurt very much.
अनि गएको चाहिँ हामी चाहिँ रुममा, यो मुनिको रुममा सुतेको। अनि माथि रुममा जाँदा चाहिँ ममा सकेन, त्यही भएर हामी चाहिँ माथि नगएको। अनि तेन्जिङ र कुन्साङ यहाँ कुन्साङ, तेन्जिङ र कुन्साङ यहाँ खेल्दैछ। अनि म चाहिँ यहाँ टक्क लगाएर रेडी गर्दैछु।
They want me to stop it.
तपाईँहरूलाई ड्रोन सट राम्रो लाग्यो होला है, कस्तो लाग्छ होइन, तपाईँ चाहिँ कमेन्ट गर्नु होला। यो चाहिँ क्वालिटी रिसोर्टको ड्रोन सट। अनि हामीले यता वरिपरिको ड्रोन सटहरू पनि खिच्यौँ कि, हल्का यस्तो पुरै माथिदेखि लिएर वरिपरिको सबै खिच्यौँ क्या। तर फेरि उतातिर त खिच्न पाइएन होइन, उतातिर त नखिचेको। अनि यहाँ चाहिँ यहाँबाट यस्तो एउटा ढोका रहेछ क्या, यहाँबाट बाहिर जाने बिचमा जाने चाहिँ। अनि पहिला चाहिँ यो पुरै माथि आएर चाहिँ यत्रो खोला आएको रहेछ क्या। अब यस्तो सोच्दाखेरि होइन, हो माछा पक्र्दैछ त्यहाँ मान्छेहरू, माछा समात्नेहरू है, माछा समात्दैछ। अनि खोला यस्तो खोला आएको है, आमाम कत्रो खोला आएको होला है। त्यहाँदेखि यहाँसम्म भनेको चाहिँ झन् झनै कति फिट होला, झन्डै 15-20 फिट, 20-25 फिट जति होला क्या त है। त्यत्रो खोला आएको रहेछ कि यहाँ, त्यत्रो चाहिँ बाढी आएको है क्या, यत्रो चाहिँ सब बगाएको रहेछ कि। अनि मान्छे माछा समातिरहेछ। अनि यहाँबाट चाहिँ माथि डाँडातिर चाहिँ यस्तो रोडहरू यस्तो छ क्या, माथि डाँडामा चाहिँ ऐनाहरू छ होइन। अनि ऐनाको सर यस्तो रोड जस्तो छ कि खतरा छ, दामी छ कि यहाँको चाहिँ रोड चाहिँ। मलाई यहाँको रोडहरू चाहिँ मनपर्छ क्या। अनि यो साइड साइड कटेजहरू छ होइन, तर कटेजहरू चाहिँ तर सोचेको भन्दा महँगो छ क्या यो ठाउँ के, मैले सोचेको होइन। तर आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ आउँदाखेरि चाहिँ अब अरू अरू होटलतिर रेस्टुरेन्टतिर गयो भने चाहिँ welcome drinks भनेर चिया दिने, कफी दिने छ होइन। तर त्यो चाहिँ चलन यहाँ छैन के। उनीहरूले रुम पनि होइन, तर महँगो चाहिँ महँगो हो, किनभनेदेखि उनीहरूले लगानी गरे अनुसार हुन त ठिकै पनि होला, तर तैपनि महँगो चाहिँ महँगो हो कि। मैले कति नोटिस गरेको होइन। रुम पनि त्यस्तो A1 चाहिँ छैन, ठिक्कको छ कि, त्यस्तो खालको A1 छैन। त्यही भएर ठिकै छ। आज चाहिँ अब यसो आमा पनि लिएर आएको थियौँ, अनि त्यो एउटा के गर्ने भन्दाखेरि यसो लिएर आएको टाढा किन ऊ हुन्छ भनेर।
एकैचोटि हलेसी जाने हो नि त, त्यो एउटा टाढा नलाने भनेर चाहिँ यहाँसम्म ल्याएको। अनि यो चाहिँ टक्क लगाएर चाहिँ आज बेलुका टक्क लगाएर अब 8 बजी चाहिँ मेरो हलेसीसम्मको ट्रिपको चाहिँ आज यहाँसम्मको चाहिँ मुलकोटसम्मको भ्लग चाहिँ आज हेर्नुहुन्छ नि। मुलकोटबाट भोलि चाहिँ हामी उता फेरि हलेसी जानेछौँ। त्योसम्मको भ्लग चाहिँ तपाईँहरूले भोलि हेर्नु सक्नुहुन्छ है त। अनि यस्तो हेर्नुहोस् तपाईँहरू, ल यही खोला हो,